नमस्ते सबैलाई। हामी यो नाटक सिरियल सुटिङको क्रममा थियौँ सबै साथीहरू र केही दिन सुटिङ गरिसकेपछि म घर नजिकै यहाँ हामी बागलुङमा सुटिङ गर्दै थियौँ। नजिकै घर भएको कारणले जानु पऱ्यो भनेको नजिकै त के भन्नु, 2 घन्टा 3 घन्टा लाग्छ लगभग। बिस्तारै हिँड्दा पसिना आइसक्यो। अब आज शनिबार गाउँतिरबाट मोटर झरेन, आफ्नो खुट्टा मोटरभन्दा कम त थिएनन्, तर अहिले चाहिँ यो उकालो अगाडि सर्ला भन्दा खुट्टा पछाडि पछाडि सर्छ। अब उताबाट पानी आउन थालिसक्यो, बर्खाको समय। हिजो राति कम त ठुलो पानी परेको होइन, चड्कनीसहित हामी सुतेको कोठा चड्कनी परेर हेर्नुहोस्, तारहरू सबै ल्यापटप यता त्यता सबै क्यामेराहरू चार्जमा राखेर हामी सुतेको थियौँ। झ्याप्पै चड्कनीले हानो। अनि त्यो दालको ठुलै बोरा त्यहाँभित्र चड्कनी परेछ हेर्नु, पुरै दाल त खाटमुनि थियो, झ्यालमा राखेको दालको बोराको दाल सबै खाटमुनि। हामी तर्सेर ओहो के गनायो यस्तो भन्यौँ। बिहान उठेर हेर्दाखेरि त त्यहाँ परेको रहेछ। यति गाह्रो भयो। अब पानीले पनि गाह्रो गरायो, कतै जाने आउने बाटो पनि छैन, भएका पुल पनि भत्काइदियो, पहिरो आउने ढुङ्गा आउने यस्तै छ परिपाटी। म यहाँ हिँड्दैछु उकालोमा, केही जानकारी गरौँ, यो भिडियो राखे सम्झना होला भनेर यो भिडियो गराउँदै हिँडेको छु मैले। लगभग काठमाडौँबाट आएदेखि एक हप्ता सुटिङ गरियो, अझै एक हप्ताको छ जस्तो छ। अब पानीले मौसमले साथ दिएसम्म छिटै सकिन्छ, त्यसपछि फेरि काठमाडौँतिर लाग्न पर्ला। आज म घर जाँदैछु, बुवा आमाको काखतिर बस्नै पऱ्यो भनेर बडो टाइम मिलाएर हिँडेको छु। साथीभाइ यसो मुख बोला हुन्थ्यो, कुरा गर्दै जान हुन्थ्यो, एक्लै एक्लै भए पनि म अहिले एक्लै कुरा गरेको छु तपाईँहरूको लागि, पछि यो हेर्नुहुनेछ एउटा सम्झनाको लागि भनेर बनाउँदैछु। यति बेला म लगभग 1 घन्टा हिँडिसकेँ। अब कहीँ तेर्सो कहीँ उकालो, त्यति अप्ठ्यारो बाटो त छैन, अलि पर गएपछि अलि अप्ठ्यारो छ। उकालोमा हिँड्दै आउने क्रममा यी निम्बुवा भनिन्छ सहरतिर, यहाँ हामीले अमिलो भनेर चिन्छौँ। म यति बेला आदरणीय दाइ चर्चित गायक युवराज आचार्यको गाउँ यो बागलुङ बाटाका चौर कुँडारा छु। अहिले हिँड्दै हिँड्दैछु। यहाँ यति रमाइलो गाउँ थियो, बस्ती थियो, हेर्नुहोस् अहिले ऐसुलु पलाइसक्यो। यी उठेको बस्ती हामीले फिल्म निकाले जस्तै भयो। यो घर हेर्नुहोस्, यस्तो पुरानो भइसक्यो यो घर। अब मान्छे बस्नु छोडेको पनि लगभग धेरै भयो होला जस्तो छ। यति रमाइलो थियो यो गाउँ, यस्तो छ। अब यता आरू फलेको छ, खाने कसले, यस्तो छ, सबै बाँझियो है चारैतिर। ल हेर्नु त बिचल्लियो घरहरूको। सायद यो गाउँ पोहोर आउँदा त मान्छे बस्नुहुन्थ्यो, अहिले यही घर पनि अब यहाँ 10वटा घरमा एउटा घरमा मान्छे बस्नुहुन्थ्यो, त्यही पनि जानुभएछ जस्तो लाग्यो मलाई। घरहरू सब थोत्रिए, एकदम विरह लाग्छ। यो नेपालको पहाडी भूभाग जहाँ पनि यस्तै देख्छु मैले, जता गए पनि। यो गाउँ छोडेर मान्छे सहर पस्ने, तराई पस्ने, फेरि त्यहाँ पनि सुख छैन, त्यहाँ पनि गाह्रै छ भन्नुहुन्छ। मान्छेको मन हो, जता गए पनि त्यस्तै। अहिले यो गाउँ सब सुनसान छ त नि। यति माथि यहाँ चाहिँ मान्छे बस्नुहुन्छ। यो नस्पतिको रुख हो, यो नस्पति फल्दैछ। यहाँ चाहिँ मकै खानालाई बाँदर आउँछ भनेर बाँदर धपाउने टाँड हो यो। यहाँ मान्छे बसेर बाँदर धपाउने हो। यहाँ चाहिँ मान्छे बस्नुहुन्छ। म यति माथि हाइटमा आइसकेँ। पारी देखिने बाटाको चौर धनमुडा, तल खोला हुदी खोला बग्दैछ सलल, तिम्रै मुहार देखिन्छ झलल भने जस्तै। यो तल यति माथि आइसकेँ म, यो हाइट चढिसकेँ। देखाउँदै जानेछु अझै के के देख्न बाँकी छ। लगभग यो कुँडाराको गाउँ, यो चाहिँ माथि आएमा भलिबल खेल्ने गर्थे पहिला पहिला, अहिले त छैनन् खै साथीहरू खासै। पारी त्यो कुहिरो लागेको छ नि, त्यो कुहिरो लागेको भिर माथिबाट जाने हो म।
कटेर अर्को डाँडामा निकै टाढा पो छ त। म हिँड्दैछु, मोटर बाटो निस्केँ म, मोटर चल्ने कुरो भएन, यस्तो गाह्रो छ आज। पानी यति ठुलो पानी पऱ्यो, पानीले गर्दा बाटा भत्किने, पहिरो जाने, बुटो ढल्ने, बाटो छेक्ने गरेर बाटो राम्रो छैन, हिँड्न पर्यो।
फेरि त ढुङ्गा पहिरो
बाटो हिँड्दा हिँड्दै यति उकालोमा आएँ, सुनो सुनो लागिरहेको थियो, तपाईँलाई भेटेर अलि सास आयो। हेर्नुहोस् न, बाटोमा यति हाइटमा चढेँ कि तराईतिर त गर्मी भएर मान्छे खट्न सकेको छैनन्। अब नाङ्गै एकैछिन बस्दा पनि गर्मी नै छ। यहाँ बाक्लो कपडा लाउन मन लागिरहेको छ हेर्नुहोस्, यति हिँड्दा पनि जाडो जाडो होला जस्तो छ।
अनि यस्तो छ नि म होसियार
जाडो हेर्नुहोस् त, यति लेखमा यस्तो छ ल हेर्नु हाम्रो नेपालको वातावरण। हजुर कहाँसम्म हिँड्नुभयो?
होसियार पुग्नु
हुसिर पुग्नुहुन्छ? ए त्यता ढुङ्गासुङ्गा पल्टन्छन् भिरा भन्थे, के छ अहिले?
यो त फेरि पल्टी हेर्नु पहिरो भनेको गएको छ यता बाटो त बाटो
पल्टे छैनन्, पहिरो गएछन्। सकिन्छ छिर्न त,
सकिन्छ। एउटा बुटो रहेछ, त्यो ढालेर चाहिँ यसो झाँगासाँगा रहेछ।
हाम्रो गाडी त जान्छ, यो 11 नम्बर गाडी
यिनी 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 जान्छन्, अरू त जान्दैन।
हो।
एउटा बटर खुवाउने यार मलाई आयो खै ल्याउँछ एउटा बटर खुवाउँथ्यो यार मलाई
ल ल ल ल, राम्रोसँग जानुहोस्। कहाँ यहाँ बटर खाने हो बाटा?
ल्याउने खुवाउने मलाई पैसा छैन यार। म जम्मा 50 रुपियाँ मात्रै छ यार ल्याउँथेँ।
आउँछु म, आउँछु म आउँछु अनि खाउँला। बटर खानिनँ यो हिँड्दाखेरि खानिनँ हजुरले, हो र?
म हिँड्दै हिँड्दै खान्छु सर, आज खान्छु सर, मैले माया खान्छु सर।
ल एउटा गीत गाउनु त हजुरले, अब अस्ति नै आउँदा गाउनुभएको थियो।
हजुर हजुर, मैले एउटा गीत गाउँछु टिकन बोरा
अँ ल,
एउटा कपालै कोरेर भिरको बाटो हिँड्दैछु हेरेर,
ओहो, हेरेर हिँड्नु पऱ्यो नत्र लोडिन्छ, बुङलुङै भन्छ।
नत्र लडिन्छ नि, त्यस्तो पनि भने नि। आउँदा जाँदा आउँदा जाँदा देउरालीलाई फुल चढाउँथे मैले, हा सालको पातको टपरी हुने बराई नहुने सल्लैको, मेरो माया कति छ कति हेबरै नहुने बल्लैको।
ओहो, यो तपाईँले बनाएको गीत हो क्या हो?
हजुर ल, मैले यस्तै यसो सुन्छु कति कति ल भन त भन निक्ल्नु त मिल्छ।
ल ल ल, ठिकै छ ठिकै छ। और तपाईँ हुगीशिर कति बेला पुग्नुहुन्छ त?
अब त्यो खोइ एक डेढ घन्टा त लाग्छ बाबु, माथि जाने त्यो जुवाकी दक्षिण पारी जाने।
1-1.5 घन्टा लाउँछ होइन? अँ, मलाई पनि लाग्ने भयो कि अब के गर्ने।
तपाईँ त बरु तपाईँलाई मलाई भन्दा तपाईँलाई अलि चाँडै
तपाईँले के खानुहुन्छ अरे? खानिनँ के त्यस्तो रोग सक्सी त हो?
मैले खान्छु, मैले खान्छु, आज त खाने
आज के हो, दसैँ हो र आज?
दसैँ होइन कि शनिबार हो जान्छु हुन्छ सर।
अनि फेरि के के आज त? ल हुन्छ हुन्छ, ल म दिन्छु हजुरलाई दिन्छु।
खाम न भनेको बाटो काट्ने बाटो।
उहाँ बुवा पनि बिदा भएर जानुभयो, म एक्लै अब यो भिरमा प्रवेश गर्दैछु। यहाँ ढुङ्गा पल्टन्छन् भन्ने डर देखाउँथे साथीहरूले, एकदम अप्ठ्यारो भिर हो। यहाँ बाटो खन्न त बाटो खन्यो, मोटर बाटो हो यो, लास्टै अप्ठ्यारो छ। वन जङ्गलबाट पसेँ म, अब म देखाउँछु त्यो पनि। यति बेला यो औँसेलोहरू सुकेर यस्तो भएको छ। यहाँ आगलागी भएको जङ्गलमा पुरै सुकेको, अहिले हरियो हरियो भइरहेछ। ऐसेलु कम कम त खाएको र मैले यहाँ अस्ति नै आउँदा हिँड्दै आउन मनपर्छ मलाई फेरि गाडी भए पनि, तर आज त गाडी नै पाइएन भनौँ न। यस एक्लै गुनगुनाउँदै हिँडेको छु, के गर्ने। साँझ पर्ने बेला भएर होइन, कालो निलो भयो, अँधेरो होला जस्तो भयो। पानी आउनलाई यो बादलले पुरै ढाक्यो, कालो बादलले ट्याक्कै ढाक्दाखेरि अँधेरो कालो भयो, पानी आउला जस्तो भइसक्यो। पानी नआइदियोस्, अझै एक घन्टा नआइदियोस्, म यो 11 नम्बरको गाडी अझै कुदाउँछु बरु। मेरा बाबै यो सल्लो कति औलो भन्छु। ल हेर्नुहोस् त कहाँ हो कहाँ छ के अरे, यसमा त बाँदर पनि जान सक्दैन क्या अरे। ल हेर्नु यो परो, यो भिर, ल हेर्नु बिजुलीको तार यहाँ च्यापेछ, केले च्याप्यो रुख। ओ my God, रुख पल्टेछ, यहाँबाट रुख पल्टेछ, बिजुलीको तार हानेछ। ल यहाँ हेर्नु त यो, ओहो।
पहिरो पनि झरेको छ सर, सानो सानो सर सर। ए पानी पऱ्यो, हेत्तेरी एकैछिन नपरे त जाने थिएँ नि राम्रै। त्यहाँ पारी पनि पहिरो खसेछ है। ल तपाईँहरू चाहिँ विशेष ख्याल गरेर मात्रै हिँड्नु होला, यस्तो लेकको बाटो पहाडको बाटो डेन्जरै छ। ओहो पहिरो ल हेर्नु, पहिरो खसेछ, कति ठुलो खसेको होला, कहाँबाट झरेको पानी होला यो। ओहो यहाँ आएपछि केही अलि खतरामुक्त छ। यति डेन्जर भिड छ कि यहाँ हेर्नु, ढुङ्गा पल्टन्छ भन्ने डर लाग्ने भिड यही हो। हेर्नु कहाँ हो कहाँ छ यो भिड, तल सँगै तल त कहाँ हो कहाँ पुग्छ कि फेरि। जति सक्दो छिटो म यहाँबाट पार हुन पर्छ। यो भिड, ओहो यहाँ चाहिँ अलिकति पक्की गाडी नचढेर पक्की बनाएको यो अप्ठ्यारो भएको कारणले अलिकति ढलान रोड यस्तो गाह्रो छ कि ढुङ्गा माटोसँग बल्ल बल्ल अडिया छ, पल्टेला जस्तो यस्तो भिड छ यहाँ। ओहो थाकियो। तलदेखि नि सबभन्दा तलको घरहरू जस्तो देखिन्थ्यो त्यहीँबाट आएको म। ओहो हेत्तेरी पानी नपर्दै हुन्थ्यो, सिमसिम पानी पऱ्यो फेरि। अब त्यति रिस्क छैन, अब एकैछिन आराम गर्छु र अनि बल्ल हिँड्छु म। यहाँ ओखर छ, अलिकति ओखर खाएपछि दुईवटा गेडा ओखर खाएँ भने मैले ट्याक्कै यो दुईवटा डाँडा काटिहाल्छु नि। यहाँ ओखर छ, यहाँ ओखर खान्छु, त्यसपछि हिँडिहाल्छु म। अब गाउँ आउन लगभग 5-10 मिनट हिँडेपछि गाउँ पनि आउँछ। म थुनीको भिर कटेर भैँसी खोला भन्नेमा आएँ म यहाँ। सायद यो भैँसी खोला नाम कसरी रह्यो होला भन्दाखेरि पहिला पहिला भैँसीहरूले पानी यहीँ खान्थे होला, भैँसीलाई आल खेलाउन यहीँ आउँथ्यो होला मान्छेहरू, त्यही भएर भैँसी खोला नाम रह्यो कि भन्ने मेरो लोजिक हो। तर के हो यथार्थ जे होस्, तर अहिले त भैँसी कहाँबाट आउन् र कसको भैँसी आउन्, गाउँमा मान्छे छैनन्, मान्छे नभएपछि भैँसी कसले पाल्ने। पहिलाको भैँसी खोला यो हो। यहाँ सल्यान हाम्रो गाउँवासी सबैले पानी खाने ठाउँ। यो बरेङ्ग गाउँपालिका सल्यानमा पर्ने भैँसी खोलाको झरना। यो झरना कटिसकेपछि म गाउँमा पुग्छु। त्यो पारी कुहिरो लागेको यो मेरो गाउँ सल्यान। मेरो भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।